हेलो साथीहरू, नमस्ते सबैजनालाई। यहाँहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। रोजन सर पनि आरामै आरामै हुनुहुन्छ, निको भइसक्नु भएको छ। र आज छु म ब्युटिफुल हाम्रो आरा धरान, धरानको फुल मिनिङ अफ आरा धरान। यहाँबाट म उपस्थिति भइसकेको छु। फेरि पनि तपाईँहरूलाई के के हुन्छ फ्याक्स गर्नेछु, जोइन गर्नेछु भिडियोहरू। हाम्रो भिडियोहरू सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है। साथसाथमा म ब्युटिफुल फ्लावर्स सहित हाम्रो यो बिच रेलिङको गार्डनिङ भित्तापट्टिको भाग कस्तो सुन्दर छ, फुलै फुल छ। यहाँको गार्डनिङ हेर्दै हुनुहुन्छ हाम्रो गीता बायुङ नानाले। ल, यस्तो राम्रो ब्युटिफुल गार्डन रहेको छ, सानो चिटिक्क परेको, धेरैभन्दा धेरै आकर्षित राम्रो रहेको छ हाम्रो आरा धरान। धेरै समयपछि फेरि पनि म हजुरहरूलाई यसरी घुमाएर देखाएँ। निर्माण हुँदाको विगत तस्बिरहरू चाहिँ यस्तो रहेको छ। पहिला बनाउँदाखेरि चाहिँ यस्तो थियो, अहिले यस्तो भइसकेको छ साथीहरू। ल, अहिले यस्तो भएको छ भने पहिला बनाउँदाखेरि चाहिँ यहाँ हाम्रो मेम्बर्सहरू, श्रमदाताज्यूहरू यसरी बनाउँदै थियौँ भनेर यो विगतलाई सम्झेर राखेको तस्बिरहरू छ भने पहिला यस्तो बगरहरू थियो, यसरी काम गरेर बनाएको दुःखले है। त्यसपछि अहिले आएर चाहिँ एकदम राम्रो एउटा भिजिट गर्ने एरियामा परिणत भइसकेको छ भने अहिले यस्तो राम्रो, यस्तो राम्रो भएको छ। ल, यो धेरै फेमस चिन्डो धारा, धेरै फेमस चिन्डो धारा। त्यसपछि यसरी गार्डनिङको कामहरू यस्तो राम्रो भइरहेको छ हाम्रो आरा धरान, राम्रो आरा धरान। यहाँ पनि धेरै भिजिटरहरू आउनुहुन्छ, आउँदै हुनुहुन्छ घुम्नलाई भने हाम्रो यो सरसफाइ अनि गार्डनिङको कामहरू सबै गर्ने चाहिँ नाना सेवा गीता बायुङ नाना, उहाँले चाहिँ एकदमै यो सरसफाइदेखि लिएर यो फोहोरहरूलाई टिप्ने, फ्याल्ने, सरसफाइ गर्ने, त्यसपछि यो जुन गार्डनहरूलाई मिलाउने, कहाँ कुन फुल रोप्ने, कुन प्लान्ट रोप्ने, एकदम राम्रोसँग हेर्दै हुनुहुन्छ भने अहिलेको सिचुएसन हाम्रो आरा धरानको ल यस्तो राम्रो ब्युटिफुल छ। अहिले चाहिँ ठ्याक्कै तपाईँको 11:30 बजीको तस्बिर यो भिडियो कैद गरेको छु। बस्ने ठाउँहरू नानाले सरसफाइ पनि गरिरहनुहुन्छ यसरी है। पानी पानी चाहिँ यहाँनिर सरसफाइ गर्नुभएछ बिहान। त्यसपछि यो जुन मुनिपट्टिको गार्डन पनि यति ठुल्ठुलो प्लान्ट भइसक्यो, पोहोर मात्र रोपिएको छ हो। त्यसपछि यसो झर्ने र ब्याक साइडपट्टिबाट पनि एक क्लिक है। पहिला बगर थियो, अहिले बनेको छ सहर। बगरलाई बनाउने सहर हाम्रो हर्कराज साम्पाङज्यूको परिकल्पनामा मूर्तिकार रोजन राईको कला भरिएको ठाउँ। ल, यता ब्याक साइडपट्टि पनि यस्तो छ स्पेस, अलिकति बस्ने ठाउँहरू निकालेको छौँ। त्यसपछि यहाँनिर छ ब्युटिफुल पोखरी। पोखरीको साथसाथमा माछाहरू पनि हिजो अस्तिको दिन कहिले ल्याएर लाउनु भएको नयाँ माछाहरू हो। पोखरी छ भने माछा लाउनुपर्छ, माछा बिनाको पोखरी अलिकति अधुरै हुन्छ। त्यही भएर हामीले चाहिँ यस्तो राम्रो पोखरी बनाइदिएका छौँ, माछा लाएर ल्याइदिएका छौँ। माछाहरू चाहिँ डोनेट गर्नुहुने बाहिर हुनुहुन्छ अथवा नेपालभित्रै भए पनि यहाँको आउनुहुने कस्टमर सरी दाता भिजिटरहरूले चाहिँ लिएर चाहिँ लगाइदिनु भनेर पैसा दिएर चाहिँ हाम्रो जुन दाई यहाँ गाड्दै हुनुहुन्छ। ल, यो चाहिँ हाम्रो एक्वेरियमको माछा हो है। एक्वेरियमको माछाको चाहिँ राम्रो डेकोर हुन्छ, राम्रो। ल, कस्तो दामी दामी फिसहरू छन्। धिमाल ड्रेस, धिमाल। कहाँबाट आउनुभएको रे?
पथरीबाट।
पथरीबाट घुम्नकै लागि?
हजुर। हजुर, घुम्नकै लागि।
हाम्रो यतै हो।
कछुवा नै भनिराखेको हो म त।
कच्चो होइन रहेछ। हजुरको नाम के हो?
कछुवा नै हो कि। मेरो नाम रिता माया धिमाल।
धिमाल ड्रेस है यो।
हजुर।
तपाईँहरू यहाँ चाहिँ के कामले, विशेष के कामले?
हामी विशेष अब यहाँ त घुम्नुकै लागि। हजुर।
कस्तो राम्रो ड्रेस हुँदो रहेछ हौ।
ठिकै।
आफ्नै मौलिक ड्रेसमा है तपाईँहरू सजिएर आउनुभएको छ। कस्तो लाग्यो तारा धरान घुमिसक्नुभयो?
धेरै राम्रो छ, साह्रै राम्रो।
घुम्दैछौँ, साह्रै राम्रो लाग्यो।
सुन्नुभएको थियो पहिला?
हजुर, सुनेको चाहिँ थियौँ, देखेको थियौँ न।
सुन्नुभएको थियो पहिला?
हजुर, अनि आज चाहिँ प्रत्यक्ष आफै आएर हेरेर।
है, हजुरको नाम के हो नाना?
मेरो माया धिमाल।
माया धिमाल।
हजुर।
तपाईँहरू सबैजना उतैबाट आउनुभएको है?
हजुर, हामी एउटा बस लिएर आएको छौँ, ग्रुपै छौँ हामी।
खोइ त अनि ग्रुप?
थुप्रै छ, कोही उतै टिकटक बनाउँदैछ, कोही खाँदैछ।
उसो भए अब ग्रुप आएर फेरि एकचोटि बोलौँ है। खै नानाको पनि नाम सोधौँ। हजुरको नाम चाहिँ?
मेरो नाम त दिना माया धिमाल हो।
दिना माया धिमाल।
हजुर,
धिमालहरू तपाईँहरू के आफ्नो संस्थाबाट आउनुभयो कि?
हाम्रो संस्थाबाट हो।
ए, सबैजना भनेपछि ड्रेसमा आउनु भएको छ।
हामी सबै ड्रेसमा आएका छौँ।
नाच्नुपर्छ ल एकछिन। ए ल, उहाँहरू यति टाढादेखि आउनुहुन्छ कि धिमाल समाजबाट आउनुभएको होला सायद सबैजना आफ्नो तारा धरान घुम्नलाई प्लस श्रम संस्कृति पार्क घुम्नलाई भिजिटरहरू यसरी टाढा टाढाबाट हाम्रो विशेष श्रमसँग रिलेटेड पार्कहरूलाई घुम्न आउनुहुन्छ है यसरी।
राम्रो टिकटकमा देखे जस्तै झन् आफूले खुद आएर यहाँ हेर्न पाउँदा झन् साह्रै राम्रो रमाइलो पो लाग्यो।
हो, निकै खुसी हुनुहुन्छ तपाईँहरू।
हजुर, साह्रै खुसी लाग्यो। फुलहरू हेर्नु न कति राम्रो राम्रो, यस्तो फुल त देखेकै थिइनँ मैले त।
हजुर।
कस्तो राम्रो हो, मलाई फुल भनेको साह्रै मनपर्छ।
मान्छे पनि फुल जस्तै हुनुहुँदो रहेछ हजुर त।
होइन होला।
राम्रै हुनुहुन्छ हो, राम्रै हुनुहुन्छ। अन्त माया देवी सबैलाई माया गरिहाल्नुहुन्छ
ए, नाम पनि माया देवी।
माया मेरो नाम।
नि,
माया, ए।
हजुर।
सबैलाई माया गर्ने माया देवी।
हजुर हजुर
कहिले ग्रुप बोलाउनु है, नाच्नुपर्छ अब एकचोटि। आराधना आएर त नाच्नै पर्छ, श्रम संस्कृति आएर त नाच्नै पर्छ।
हजुर, नाचिदिउँला न अहिले कति छ नाच्नेहरू, झन् अझै तल छ धेरै।
ल म गीत बजाइदिन्छु, नाच्नुपर्छ है ल।
हस्।
तपाईँहरू धिमाल परिवारहरू आउनुभएको छ मिलेर संस्थाबाटै?
हजुर, हामी आमासम्म।
ओहो, आमा समूहको त डान्स गइहाल्छ नि एक त होइन।
हजुर, आमा, हजुर हजुर, आमासम्मबाट आएको।
रमाइलो हुनुहुँदो रहेछ है सबैजना हजुरहरू। ल ठिक छ। ल उहाँ चाहिँ हुनुहुन्छ कला राई, यो जुन घर डोनेट गर्नुहुने दाता।
अनि उहाँको त्यो सकिसकेपछि उहाँहरूले फेरि मेन्टेन गरेर पूर्व साहबहरूले मेन्टेन गरेर उ गर्छ। मैले अस्ति कम्प्लेन गरेको थिएँ, किन यसो गरेको भन्दा होइन, हामी पछि पक्का कम्प्लिट बनाइदिन्छौँ। अनि ध्यान साहबहरूको यता फोटो गरेर अलिक ठाउँमा अनि जब युज हुन्छ नि, पक्का अफिसियली युज हुन्छ नि, त्यसपछिबाट चाहिँ अनि
नमस्ते सेवा।
नमस्कार। ए दत्त मामा, ओ दत्त मामा पनि आउनुभयो।
यहाँ हो हाम्रो भाइ।
नमस्कार नमस्कार।
मैले यहाँ भन्दैछु, यो चाहिँ उयोको लेबरहरूको त्यो पछि त्यो सकिसकेपछि नि होइन।
यहाँ चाहिँ अब सरसफाइ गरेको छैन, हाम्रो स्टोर जस्तै सामानहरू राखेर बनाएको छ नि त,
यो लगन धरान चाहिँ फोटो नमिलेको हुनाले गर्दाखेरि अनि
त्यही भएर सामान भाइले बुझाउँदै हुनुहुन्छ। यो घर पहिला चाहिँ एकदमै रफ थियो, पुरानो बिल्ड। यसलाई अहिले नयाँ रूप दिनलाई चाहिँ उहाँ जो दाता हुनुहुन्छ अहिले आउनुभएको कला राई र ध्यानप्रसाद राईज्यू उहाँहरूको नेतृत्वमा बनेको है।
सबै गर्न यहाँ आउनुहुन्छ दत्त साहब, उहाँ चाहिँ ध्यान साहबको बहिनी, माइली बहिनी दत्त साहब।
ए हजुर, यो अहिले फेरि पछाडि यो लगाइदिएँ
पछि यो लाउनु भएको यो टोइलेटको त हेर्नुहोस्।
अलिक।
राम्रो छ, राम्रो छ।
ए ए यता यता पनि हेर्नु,
उता पनि देखाउँ, माथि पनि देखाउँ।
अनि जति पनि स्टुलहरू चाहिँ यो
हजुर,
स्टुल हो, दुईवटा कोठा छ। अनि पछि
जम्मा त तिनवटा कोठा पो रहेछ है, एउटा दुईवटा तिनवटा होइन?
माथि सबभन्दा राम्रो छ अझै।
ए हो,
यहाँ यो चाहिँ
ए यहाँ राम्रो रहेछ। ओहो सिसी
यो चाहिँ कन्ट्रोल रुम होइन मामा?
यो चाहिँ कन्ट्रोल रुम। अनि जति पनि सिसिटिभीहरू यहाँ बस्छ। यता हेर्नुहुन्छ।
राम्रो छ, राम्रो छ।
धेरै भयो म नबसेको यहाँ।
सानो भए पनि कति मजाले चटक चटक
हजुर, यो मिलाएर बसिरहेको छौँ हामी
बनाउनु भएको रहेछ। उहाँ विशेष उहाँ दत्त भाइ भन्नुपर्छ मैले उहाँलाई, भाइलाई फेरि अरू अरूको हिसाबले होइन, उमेरले पनि तपाईँ भाइ नै हो मभन्दा हो नि।
मिलाएर नै। हजुर
त्यही भनेर फेरि अन्यथा नसोच्नु होला भाइ भन्दा फेरि होइन।
बुझ्छु बुझ्छु, होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन।
एकदमै मेहनत गर्नुभएको छ तपाईँले, दुःख गर्नुभएको छ यो बनाउँदाखेरि है।
नाना त भर्खर देखिन्छ त नि फेरि।
हामीलाई थाहा छ, नबोले तापनि मैले बुढोले भन्नुभएको। अब हामी त यहाँ आउनै पर्दैन नि होइन रोहित भाइ, हामी त कन्टिन्यू बिहानदेखि बेलुकासम्म हेरेको छ हेरेको छ, 24 our on नै हुन्छ होइन हाम्रो टिभीहरू।
अन्त है।
अनि खुसी लाग्छ जस यस्तो तपाईँले मेहनत गरेर यसरी बनाउनु भयो।
यो माथिको नि यस्तो भयो क्या,
हजुर हजुर
यो माथिको रिड ढलाइ नभएको भए त्यति समस्या आउने थिएन, तर रिड ढलाइ गरे क्या,
हजुर हजुर हजुर। ठिकै छ, ठिकै छ, जे गर्नु पर्यो।
रिड ढलाइ एकदम गऱ्यो कि पछि हेरोस् न हाम्रो सन्तानहरूले हौ, केटाकेटी पछि हामी मरेर जाँदा पनि रहोस् न भन्ने हिसाबले अब गरेको।
हजुर हजुर, हो नि,
अब एकदम
राम्रो हो, राम्रो छ त। यस्तो बाक्लो हेर्नुहोस् न होइन,
गाह्रो हेर्नु न गाह्रो।
खुसी लाग्छ उहाँ।
20 इन्चको
है, उहाँ आएर यो टोइलेट त्यहाँ चाहिँदो रहेछ, टोइलेट बनाउनु पर्छ भनेर फर्स्ट यहाँबाट गएपछि उहाँले भन्नुभएको थियो कि मलाई टोइलेट भनेर एकछिन त के हो के हो नि होइन, हामी अलिक त जस्तो भएको थियो।
यो चाहिँ
तर यो बनिएपछि, बनिँदै गएपछि चाहिँ एकदमै खुसी लाग्यो, कति राम्रो होइन।
उयो त टोइलेट हेर्नुभयो?
हेरेँ हेरेँ हजुर, हेरेँ, राम्रो छ, राम्रो छ, राम्रो छ सब।
लु अब माथि टपमा पनि जाउँ न त होइन।
साम्पाङको भोजपुर साम्पाङ होइन, दिदिङ साम्पाङको के कसो हो भनेर हुन्छ नि यसो।
है
दिदी फेरि म पनि आइपुगेँ।
जाउँ यता माथि जाउँ।
यस्तो राम्रो कुरामा आउनुपर्छ नि, राम्रो होइन।
राम्रो छ।
हामी नयाँ भएर के कसो हो भन्दैछ है।
सोध्नुपर्छ, सोधी खोजी गर्नुपर्छ।
यो घर चाहिँ उहाँहरूले बनाइदिनु भयो।
ए ल है, राम्रो गरिदिनु भएछ है, गर्नुपर्छ है अब।
टोइलेट चाहिँ एकदमै यो चाहिने नै कुरा हो हामी मान्छेलाई।
एकदमै हजुर
फर्स्टमा पानी, उहाँ अर्को साम्पाङ मेयर साहबले भन्नुभएको जस्तो हाम्रो लाइफमा पानी बिना त हामी केही गर्न सक्दैनौँ।
हो नि,
पानी पछि त हामीलाई त त्यो ठाउँ त टोइलेट त चाहियो नि होइन। अनि ठिकै छ यो, राम्रो हो, राम्रो हो।
राम्रो विचार गरिदिनु भएछ है, राम्रो गर्नुपर्छ। यसमा सबैले कन्टिन्यू त दिनुपर्छ।
ल यो घरको डोनर दाता कलर राईज्यू, त्यसपछि ध्यानप्रसाद राईज्यू।
तपाईँले सहयोग गरे पनि भइहाल्छ।
ध्यानप्रसाद राईज्यू चाहिँ बाहिरै हुनुहुँदो रहेछ। उहाँ म्याम चाहिँ आएर आज आफूले बनाइदिएको संरचना हेर्दै हुनुहुन्छ है। यो टोइलेट पनि उहाँहरूले नै बनाइदिनु भएको हो।
राम्रो छ है, राम्रो छ। यो के बनाउनु हजुर?
यो चाहिँ भित्र अन्डरग्राउन्ड।
ल अब हामी टपदेखि हेर्नेछौँ है, माथि टपमा पनि जानेछौँ।
नगरपालिकामैबाट
यही घर हो उहाँहरूले बनाइदिनु भएको।
के अरे आम्दानीको लागि हामीहरू
पहिला चाहिँ पुरानो बिल्ड थियो, त्यसलाई चाहिँ तर रिकभर गरेर फिनिसिङ गरेको हो। पहिला चाहिँ पुरानो बिल्ड दह्रो थियो, तर पुरानो राम्रो छ।
यस्तो छ।
हो नि त, यहाँ आएर
ल अहिले चाहिँ यो टपमा आइपुग्यौँ हामी।
तपाईँको यहाँको धरानको भित्री 18 नम्बर वार्ड पनि भनौँ न, अब हामी
टपदेखि चाहिँ मुनिको एरियाहरू पनि देखिन्छ, जङ्गलहरू।
पानी परोस् कि जेसुकै होस्, छापेको छ गिट्टी बालुवा यताउति।
हुरी बतास होइन।
अनि पछाडि त्यो गाह्रो देख्नु भएको छ, त्यो पछाडिको गाह्रो मसिनो खतरा लगाइदिएछ, जे झर्दा पनि के नहुने गरी पछाडि
पारीको पानी ट्याङ्की हेर्दैछौँ हामी।
ऊ त्यसरी जालीहरू राखेको छ, पानी त खोला त उता फर्क्यो नि।
हजुर हजुर।
त्यो परको देख्छमा एउटा यत्रो ढुङ्गा छ छेउमा, त्यो ढुङ्गा चाहिँ 12 क्षेत्रको ढुङ्गा जस्तो तामा ढुङ्गा।
तामा ढुङ्गा छ, उचाल्नु जानु अब त्यहाँ
ए हो,
सक्दैन।
छोरी मान्छे दुईवटा छ, दुईवटा।
सानो दुईवटा सानो सानो छ।
आराधना चाहिँ मन्दिर
12 क्षेत्रमा हामी तामा ढुङ्गा
निफन्ने होइन,
यो यहाँ दालहरू के
सेवा सेवा सेवा,
नमस्कार
नमस्कार नमस्कार,
नमस्ते। ल हाम्रो एन्ट्री भयो।
मेरो यो
नमस्कार बाबु, चिन्जान
मेरो दिदी है यता।
हजुर
काका उहाँ चाहिँ
उहाँको दिदी। हामी यहीँ भेट भएको अनि यहाँ युकेबाट आउनुभएको, सानो सहयोग पनि गर्नुभएको छ।
सहयोग पनि गर्नुभयो,
यहीँ अहिले भर्खर हामीले भेटेको उहाँलाई।
मेरो गाउँमा क्या
के अरे फुपूसँग त म कति वर्ष भेट
तिनपल्ट लडेँ होइन, म चाहिँ धन्नले लडिनँ, अलिकति बलियै रहेछ।
त्यो एरिया अलिकति सेफ नै हो। अरू
कहाँ त्यो योभन्दा अर्को डेन्जर भन्दै थियो नि त सबैले, अनि त्यही पनि अब यस्तो त्यो पनि यस्तै देखेँ है मैले त, ठाडै थियो त, ठाडै थियो क्या त्यो पनि।
तर परको जति थियो नि त्यो हेरी अलिकति सेफ पनि, अलिक नजिक पनि आउनु जानुलाई। पर त नि बिहान गएर बेलुका पुरै रातै पर्ने नि अलि छोटो दिनमा। अहिले फेरि काम गर्नलाई पनि सहज छ कि
यहाँको राम्रो छ नि त।
चिसोको कारणले गर्दाखेरि।
काम गर्न पनि सहज।
जाँदो छ ढिकी जाँतो।
पहिला त आम्मामामा वैशाखको घाममा पानी खानु नपाएर थुक सुकेर होइन, त्यति बेला कस्तो भएको भने अब आफ्नो लागि त व्यवस्था गरेर गइन्थ्यो होइन,
त्यति भए त हाम्रो पुरानो ऊ त संस्कृति झल्किने ढिकी त
अरूलाई है
दुई तिनवटा बोकेर आएको, अरू प्याक प्याक भएर दिइपठायो, भरे आफै फेरि त्यस्तो हुने।
आफू भरे
नभ्याएर प्रोजेक्ट कुदेको कुदै।
रमाइलो सबैजना तपाईँहरूले राम्रो गर्नु भएको छ है,
ल दिदी आउनुहोस्। ल त आउनुहोस्।
हो नि।
खुसी लाग्छ हाम्रो धरानको विकास देखेर चाहिँ।
अनि तपाईँहरू भक भक पठाइदिनुहुन्छ, यो घर हेर्नुहोस् त आम्मामामा है कस्तो थियो। अब यो अब भनौँ न, अब दाता नभएको भए त अहिले पनि त्यस्तै हुन्थ्यो यो घर होइन।
कतिखेर लड्छ जस्तो पनि हुन्थ्यो।
कतिवटा लड्छ भनेर त्राइमाम थियो होइन। यो अगाडि त अझ अगाडि थियो कि यहाँ तलसम्म थियो भयो, त्यो चाहिँ झारी पठाएको हामीले,
है।
बाटैसम्म थियो जस्तो लाग्छ मलाई।
एकदम डेन्जर थियो र। अनि यो पछाडिकोलाई चाहिँ रेनोभेसन गरेर चिटिक्कको।
अलिक थियो अनि डर लाग्थ्यो कि यतातिर आउँदा।
अब यहाँ भिजिटरहरू आउँदाखेरि होइन उनीहरूलाई
अलिक के छ भनेर
बाको मान्छे कस्तो मान्छेहरू बसेको छ।
राम्रो अझ भनौँ यहाँको
ल है, म पनि ट्राई गरिहेर्छु यसलाई, एकचोटि उचाल्नु सक्छ कि सक्दैन। मैले चाहिँ यो ए सक्ने रहेछ, सजिलो पो रहेछ त।
कल्पना भन्दा
मेरो कसरी कुट्दैछ।
अब हुनु त तपाईँहरू उता फिल्म पार्टको इङ्ल्यान्डहरू हेरेर आउनेलाई त के पो उता निकै मन पराउनुहुन्छ है त्यो।
ए यस्तो हलुङ पो हुन्थ्यो र, यस्तो गह्रौँ छ होला भनेर सोचिरहेको थिएँ क्या मैले त।
यो
विदेश भनेको विदेश हुने उनीहरूको अर्को हो नि त, नभएर यहाँ त
जाँतो नि घुमाइहेरौँ एकचोटि। अब यो के हो? हाथो हाथो, अरे यहाँ हल्लाउन सकिँदैन।
विदेशै
नहल्लिने रहेछ यो चाहिँ, यहाँ डिजाइन मात्र है यो हाथो चाहिँ।
धेरै
अब यहाँनिर के छ भने यहाँ लसुन पिस्ने छ। ल हेर्नुहोस् यहाँ लसुन पिस्ने। यो त जसले नि घरमा पिस्छ, मैले नि पिस्छु। यसमा त उयो छैन, जाँतो ढिकी चाहिँ कुटिएन कि, यसरी पिस्ने हो। यस
ए हल्का हल्का छ
हल्का रहेछ, हल्का रहेछ। म त गरौँ
म त गरौँ होला गरेको त हल्का रहेछ।
ल ल कुटो कुटो
कति कुटेको कुटेको नि सानोमा त उचाल्नु
है,
धान कुट्यो नि,
नसकेर झोलामा ढुङ्गा बोकेर, झोला यता ढुङ्गा बोकेपछि गरौँ हुन्छ नि त, अनि त्यसरी नै कुटेको नि।
हो र। ए ए है, त्यस्तो नि।
ए भाइ बहिनीहरू मसिनै बहिनी र म कुट्थ्यौँ कि झिक्की उचाल्नु नसक्ने, अनि झोलामा ढुङ्गा बोक्यो अनि उचाल्नु त्यसरी कुटेको।
अमै नाना हजुरको नाम के हो?
हाम्रो गरौँ
मन्दिरा साम्पाङ।
मन्दिरा साम्पाङ।
यो।
आमा बुवाहरूलाई त थाहा छ।
थाहा छ, हामी त यो त
आमाहरूको पालासम्म त मैले नि मेरो मम्मीहरूको पालासम्म चाहिँ देखेको।
हाम्रो त गरेको नि, अझै लैने काठो हुन्छ
गरेको मान्छे
यसरी कुट्दैछ, यसो लाउँदै गर्नुपर्छ
धान, यस्तो यस्तो गर्ने यसो गर्ने लैने काठो हुन्छ है
ए आफैले पनि?
आफैले। लामो काठ हुन्छ, पोका तानेको हुन्छ।
यस्तो गर्थ्यो। यो
बुवा हजुरको नाम चाहिँ?
मेरो टिकाराम राई हो, मेरो मिसेसको रामकुमारी राई होइन, रामकुमारी राई।
आमाको? ए तपाईँ हाम्रो रोहित सरको के पढ्नुभयो?
हामी साम्पा
दिदी भेना।
रोहित सरको दिदीहरू पढ्छु म।
ए ल, कतादेखि आउनुभयो हजुरहरू चाहिँ?
रोड
हामी काठमाडौँबाट।
ए युके नै बस्नुहुन्छ बस्नु चाहिँ?
हजुर, युके नै बस्छौँ, अनि आउँदा चाहिँ काठमाडौँबाट आएको।
ए ए कस्तो लाग्यो त हजुरहरूलाई चाहिँ यहाँ आएर?
होइन, यस्तो ठाउँ विकास भएको कति राम्रो लाग्यो नि, के भयो के भयो नि यहाँ अहिले सम्झिँदा त के हो
है जस
पहिला यो ट्याङ्की बनाउँदा चाहिँ म आएको थिएँ, बनाउँदै गरेको थिएँ यहाँ
के हो।
ए
अलिक यसो खर्चहरू पनि त्यहाँ दिएको थियो। अनि कस्तो छ भनेर हेर्नु आइयो, यहाँदेखि अरू त देखेकै थिएन नि, अहिले फेरि आएको
हजुर हजुर है
अहिले त झिलिमिली पार्नु भएको छ यहाँको उहाँहरूले, डक्टर सरहरू,
2 वर्षभित्र होला, 2 वर्ष नै लागेन, 2 वर्ष समथिङमा आएको पहिला।
साम्पाङ सरहरूले राम्रो बनाउनु भएको छ।
त्यहाँदेखि अहिले यस्तो भइसकेको छ। अब 2 वर्षपछि आउँदा त यहाँ त के स्विजरल्यान्डलाई जस्तो होइन।
हो नि, हो नि त।
अब यो यतातिर हरियो परियो लगाएर पानी छर्र लगाइदियो भने कस्तो होला है झार।
यस्तो हेर्दाखेरि भूगोल पनि स्विजरल्यान्डहरूको जस्तै रहेछ नि है।
हो
स्विजरल्यान्ड त उहाँ हिउँ पर्छ होइन, यहाँ चाहिँ पर्दैन।
यहाँ चाहिँ पर्दैन।
होइन, यस्तो उकालो ओह्रालोहरू जङ्गलहरू यस्तै त हुन्छ।
यस्तै छ स्विजरल्यान्ड।
हो
हामी स्विजरल्यान्ड गएर नि हेरियो कि, तर कस्तो कस्तो भन्दा त्यो यस्तै छ यहाँनिर, झन्
यस्तै छ, यस्तै यस्तै हो, यस्तै यस्तै हो
हाम्रो पनि राम्रै छ।
यहाँ जङ्गल छ।
ओह्रालो होइन, यस्तै यस्तै हो है। यस्तै जङ्गलहरू, यस्तै भिरको फेदबाट राम्रो राम्रो हस्ते विकासहरू गरेको, यस्तै बाटोहरू निकाल त्यस्तै छ त्यहाँ।
भिर
है
उबाट जाने हो त्यो के अरे घिर्लिङबाट होइन, माथि टपमा, टप
खुट्टाको पाइल, खुट्टाले हिँड्ने पत्थर त यस्तै त छ नि, यस्तै हो।
यस्तै छ।
पैदल यात्राहरू बनाएको
त्यो माथि टपमा चाहिँ हिउँै हिउँ छ क्या, बाह्रैकाल हिउँ, हाम्रो माउन्टेन एभरेस्ट जस्तै हिउँ पर्छ। तर
गर्दा नहुने के रहेछ र हेर्नु त।
हो है।
हुन्छ।
त्यहाँ
तपाईँहरू बसाइ कता छ?
हामी लन्डनै बस्छौँ,
इस्ट अफ लन्डन।
यता धरान चाहिँ?
धरानमा ऊ छोरीकोमा बस्छु।
ए उहाँकोमा? ए ए ए काठमाडौँ।
हाम्रो यहाँ चाहिँ घर छैन, काठमाडौँमा छ, पहाडमा छ, पहाडबाट झरेको काठमाडौँ पहाड, यहाँ अब इटरीमा बढी छ।
अनि ए कति भयो आउनुभएको?
एक महिना हुनु लाग्यो,
अब जान लाग्नुभएछ है?
हजुर
29मा आएको, आज 24 को कति भइसक्यो होइन।
हो,
अन्त काठमाडौँमा निकै अल्मलियो, अनि भोजपुरमा भोजपुर साङपाङ गएर चाहिँ हाम्रो त्यही त हो, राईहरूको पूजा गर्नुपर्ने, पूजा
ए
माङ
गरियो होइन।
ए
अनि त्यहाँदेखि
तपाईँ पनि राई नै हो?
म चाहिँ लिम्बू, मेरो हस्बेन्ड चाहिँ राई।
एउटै हो। ए हजुर हजुर।
हजुर।
ए लिम्बू राई हामी पल्टनमा सँगै बसेको, धेरै धेरै थाहा छ लिम्बूहरूको थरहरू, लिम्बूहरू
ए ए
यो दत्त भाइ नि अब सँगै बसेको साथी।
स्वाङ
ए तपाईँहरू
स्वाङ
मेरो ताप्लेजुङ, मेरो चाहिँ माइती।
साँच्चै हो, त्यहाँ ऊ त्यो केबुल कारहरूको के भइसक्यो?
त्यहाँ झगडा परिरहेछ, अझै के होला भन्ने
केबुल कार झगडा परिरहेछ।
गाडी बन्द गरेर थियो, खुलेको छैन होला।
खुलेको छैन। धन्न धरान चाहिँ बन्द भयो भने हामीलाई असर गर्छ भने त भएको रहेनछ अहिले चाहिँ।
सायद बन्दै होला। धरान हुँदैन होला।
भाग्यमानी भयो, यत्रो हेर्नु
धरान राम्रो सहर हो, सबै मिलेको सहर हो।
यत्रो हेर्नु पाउने रहेछौँ हामी, अनि कहाँ बन्द हुने, सबै हेर्नु पायौँ नि यस्तो विकास।
कहिले फर्किनुहुन्छ त अब हजुरहरू?
हामी अब
हामी 14-15 दिनमा फर्किन्छौँ अब।
ए एक महिना आधाको छुट्टी आउनुभयो रहेछ।
यहाँ कामहरू थुप्रै छ, काम गर्नुपर्ने छ, गरेर फर्किने हाम्रो।
ए ए ल धन्यवाद। हुन्छ ल, कुरा गर्दै गरौँ, भेट गर्दै गरौँ है।
हुन्छ हुन्छ, ल ल नमस्ते।
झापा रे दमक रे है, कता कताको संस्थाबाट मान्छेहरू आइरहेको देखेँ।
उहुँ, हो।
अझै हाम्रो धरानको त्यति नदेखिने क्या भाइ, धरानको मान्छेहरू कस्तो क्या अब नदेख्दाखेरि हो, आफ्नो आफ्नो विचार सोचाइ हो होइन।
उहुँ, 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 उहुँ,
र पनि अझै धरानको मान्छेहरू पनि सबै उर्लेर आइदिए त यो त धरान त 2-3 वर्ष, यो 4 वर्ष, यो 84सम्म त धेरै नै अगाडि बढिसक्छ।
हो।
धेरै ठाउँ ठाउँमा बाटोघाटोको सुविधा हुन्छ। पानीको त अब पहिलाभन्दा अहिले धेरै भइसकेको छ। म बिचगोपामा अहिले बसेको पहिलाभन्दा पानी हेर्नुहोस् त सबैजना खुसी छ मान्छेहरू होइन।
उहुँ, उहुँ,
घर घरमा सोद्धा पनि पानी आइरहेछ आइरहेछ भनेर भन्नुभयो। कस्तो पहिलाभन्दा अहिले धेरै चेन्ज भइसकेको छ।
उहुँ, उहुँ।
अब यस्तो बगर जस्तो ठाउँमा यस्तो बनिनु भनेको त यो त कल्पनाभन्दा हो नि।
हो। तपाईँ तलबाट हेर्दै हेर्दै आउनुभयो नि होइन? कस्तो लाग्यो यो?
कस्तो खुसी लागेर, एकदमै धेरै खुसी लाग्यो भाइ, धेरै खुसी लाग्यो यो यस्तो चिजहरू देख्दाखेरि।
हजुर।
यो पनि अब हेर्नु त, यो अब यसबाट पनि कति फाइदा भइरहेछ हेर्नुहोस् त।
आम्दानी भइरहेछ अहिले त पार्कहरूबाट।
महिनामा कति कति आम्दानी भइरहेछ, कस्तो यो चिजहरू देखेर पनि मान्छेको मनहरू त बदल्नु पर्ने हो होइन।
उहुँ, उहुँ,
यो गर्नुपर्छ भन्ने भावना आर्थिकले नभए पनि आफ्नो हातले आएर यसरी सघाइदिए गरिदिए कति राम्रो हुन्थ्यो जस्तो लाग्छ क्या।
उहुँ, उहुँ, उहुँ।
सबैजनै जुटे त एकदमै राम्रो हुन्थ्यो विकासको लागि, धरानको लागि।
हो। विकासको लागि, धरानको लागि होइन?
हजुर हुन्छ होला।
उहुँ। अब तपाईँहरूले उता बाहिर बसेर पनि सहयोग होइन, डोनेसनहरू गरिराख्नुहुन्छ।
हजुर हजुर
त्यो चाहिँ के सम्झेर गर्नुहुन्छ? जस्तो यो घर मात्र होइन, पानीको लागि सुम्निमा पार्क होइन, पार्कहरूको लागि गर्नुहुन्छ नि, त्यो के सोच राखेर गर्नुहुन्छ तपाईँहरूले सहयोग चाहिँ?
हजुर हजुर हजुर। अब यस्तो अब सोच भन्दा पनि आफ्नो यो ठाउँको विकास गर्नु भनेको त आफ्नो घरैको विकास गरे जस्तो क्या।
उहुँ, हजुर।
अब हाम्रो सोच त हामीलाई त अझै कति के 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 गर्नु मन लाग्छ नि, अब अलिकति त सकिँदैन होइन।
अह, हजुर।
यो पनि बन्यो, यस्तो पनि बन्यो, सबै यो सबै सफा होस्, यस्तो के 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 सोचाइ कल्पनाहरू धेरै नै आउँछ।
उहुँ, उहुँ, हजुर।
कतिवटा अब पुरा गर्न सकिन्छ, कतिवटा सकिँदैन होइन। उहाँले अब यो उहाँ अर्कसम्म मेयरज्यूले यो जति पनि यहाँ अहिले गरिराख्नु भएको छ नि, अनि त्यसमा हामीलाई चाहिँ कस्तो सहयोग गर्नु पाउँदा त अब त्यतिकै पनि उहाँको त्यो भिजन, उहाँको त्यो गराइ सोचाइ, म चाहिँ एकदमै बढी नै भावुकै प्रभावित भावुकै हुन्छु क्या उहाँलाई सम्झिँदा चाहिँ।
उहुँ, उहुँ। प्रभावित हुनुहुन्छ तपाईँहरू, भावुक। हजुर। ओहो।
मलाई एकदमै उहाँलाई चाहिँ एकदमै राम्रो मान्छे के मेरो लागि चाहिँ, मेरो लागि होइन, हामी सबै विदेशमा बस्ने जति पनि हामी छौँ नि, युकेमा त अस्ति नै तपाईँ आउनुभयो, देखिहाल्नु भयो त कस्तो छ मान्छेहरूको भनेर।
उहुँ, हजुर, हजुर, एकदम, एकदम। हो।
सही मान्छेलाई चिन्नु सक्यो भने, उहाँलाई पछ्याउनु सक्यो भने सही लिडरलाई हाम्रो देश त त्यसै पनि बनिन्छ भाइ, देशै बनिन्छ।
उहुँ,
आज धरान बन्यो होला, पछि गएर उहाँ कताको कता कहाँ कहाँ पुग्नुहुन्छ, माथि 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 उहाँको बढ्दै गयो भने त देश त त्यसै पनि फेरिन्छ नि। तर जनताले बुझ्नु पऱ्यो, जनताले साथ दिनु पऱ्यो।
उहुँ, पक्कै पनि। उहुँ, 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 उहुँ।
मलाई चाहिँ त्यस्तो लाग्छ। अनि हामी त जति पनि रेडी सहयोग गर्नु, हामी जहिले पनि तयार, जहिले पनि तयार।
तयार, तपाईँ तयार। ओहो। तर यो भावना आउनुमा चाहिँ सही नेतृत्व, सही लिडरसिप होइन हुनु पर्यो।
सही लिडर हुनु पऱ्यो, सही लिडर हुनु पऱ्यो।
उहुँ,
त्यो लिडर चाहिँ अहिले हामीले पाएको छौँ, मलाई त्यस्तो लाग्छ होइन।
उहुँ,
त्यही भएर त यहाँ गरिरहेछ नि त।
अँ,
त्यतिकै त मान्छेले आफूले गरेको 10 नङ्ग्रा खियाएर मेहनत गरेको पैसा त त्यतिकैमा त हाल्दैन नि त, कुनै पनि चिजमा त दिँदैन नि त।
उहुँ, उहुँ,
यो त एकदमै उहाँ दिने दाताहरू पनि निस्वार्थ भावले दिइराख्नु भएको छ।
उहुँ,
तर बुझ्नु के जरुरी छ भने कसलाई हेरेर के देखेर कसलाई दिँदैछ होइन, त्यो जान्नु जरुरी छ।
उहुँ, अँ,
र यो चिज चाहिँ अब हामीले दिएको चिज चाहिँ सही ठाउँमा प्रयोग हुँदैछ, सही ठाउँमा हामीले दिएको छौँ भनेर चाहिँ त्यो चाहिँ विश्वासले दिएको हो नि त उहाँलाई। अनि त्यो विश्वास दिलाउने चाहिँ को भन्दाखेरि उहाँ नै हो, हर्क साम्पाङ सर, उहाँ मेयरज्यू नै हुनुहुन्छ। उहाँको देशभक्ति, उहाँको देश प्रेम देखेर नै हो क्या यो दिएको चाहिँ, मान्छेले सहयोग गरेको चाहिँ। उहाँले त्यो भावना सबैमा जगाइदिनु भयो नि त। एउटा हामीले सही लिडर पाएको छौँ, सबैले सहयोग गरे, सबैले कदर गरे, उहाँको व्यक्तित्वलाई स्वीकारे, एकदमै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ होइन। अब हेर्दैछौँ, राम्रै हुन्छ होला।
हस्, धन्यवाद नानी।
हुन्छ, thank you.
20-25
बोजू कति सालमा खस्नु भएको? झन् 46 सालमा होला होइन?
म 2002, त्यो इङ्ग्लिसको चाहिँ थाहा छ कि यताको चाहिँ बिर्सेँ क्या मैले।
होइन 2002मा हो हो त्यो 2002मा
2002 कतिमा?
23 वर्ष भयो नि।
23
कति
23
वर्ष।
भयो?
23 वर्ष।
आमामामा,
23 वर्ष।
14 वर्ष कटेर पनि, वनवास कटेर पनि ज्यादा।
हाई साथीहरू, र त्यसपछि अहिले फेरि गोर्खा चौतारीमा यो लटको चाहिँ काम सकियो फेरि, तर बाहिरी काम छ। अनि त्यसपछि यो लट हिजो हामीले माला अप्लाई गर्दै थियौँ, त्यसपछि यो पनि सकियो, अहिले कटिङ गरिसकियो। त्यसपछि अब हामी परतिर सिफ्ट हुँदैछौँ। परतिरको पनि यो जुन बोक्दै गरेको प्लाइबोर्डहरू चाहिँ माथि ओछ्याएर आज सटरिङ गर्छन्, त्यसपछि फेरि ढलाइ हुन्छ, माला अप्लाई हुन्छ भने साथीहरू। ल यसो गर्दै उसो गर्दै